नमस्कार। नेपालको कम्युनिस्ट आन्दोलनमा नेत्र विक्रम चन्द अर्थात् विप्लव एउटा परिचित नाम हो। तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र जनयुद्धको त्यो समय अवधिभरि विप्लव नाम पनि निकै परिचित नाम थियो, निकै चर्चित नाम थियो। सशस्त्र जनयुद्धको एक ढङ्गले भनौँ त्यो शान्ति प्रक्रियामा आइसकेपछि लामो समयसम्म सहकार्य गरेर सँगसँगै युद्धमा होमिएका प्रचण्ड र विप्लव एकै ठाउँ रहन सक्नु भएन। पछिल्लो समयमा र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी भनेर अर्को पार्टीको गठन भयो, पुनर्गठन भयो र त्यो पार्टीले पनि केही समय सशस्त्र युद्ध नै गरेको थियो। केही वर्ष त्यो पार्टी पनि भूमिगत थियो, अहिले खुल्ला छ। अहिले खुल्ला मात्रै होइन, अहिले उहाँहरूले सदनसम्म पुग्ने अर्थात् संसदीय चुनावलाई पनि कुनै न कुनै रूपमा प्रयोग गर्ने तहमा उहाँहरू आइसक्नु भएको छ। र आज मैले विप्लव अर्थात् नेत्र विक्रम चन्दको प्रसङ्ग यहाँ किन उठाइरहेको छु भने अहिले एउटा भिडियो छ, विप्लव निकै भावुक बन्नुभएको, विप्लव भक्कानिनु भएको। नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्व निकट अनेमसङ्घ क्रान्तिकारीको केन्द्रीय समितिको एउटा बैठकमा बोल्दै गर्दा विप्लव भक्कानिनु भएको छ। र कतिपयलाई लाग्छ, हामीलाई पनि लाग्छ, एउटा सशस्त्र जनयुद्धको नेता, हिजोका दिनमा सशस्त्र जनयुद्धको नेता यति कोमल पनि हुँदो रहेछ, अर्थात् ती मान्छेहरू पनि रुँदा रहेछन् त्यो हिजो हतियार बोकेर समाज बदल्छौँ भन्नेहरू, सशस्त्र जनयुद्धमा नेतृत्व गरिरहेका मान्छेहरू पनि रुँदा रहेछन्। यो एउटा आम प्रश्न पनि हुन्छ, आम प्रश्न पनि बन्न सक्छ कि कम्युनिस्टहरूलाई अक्सर कठोर हुन्छन् भन्ने पनि गरिन्छ, किनभने समाज बदल्न एक खालका कम्युनिस्टहरूले यो देशमा हतियार बोकेकै हुन्, जनयुद्ध गरेकै हुन्। हतियार चलाउने मान्छेहरू, हतियार चलाउनु पर्छ भन्ने मान्छेहरू समाज बदल्नका लागि माओले भन्नुभए जस्तै ध्वंस बिना निर्माण हुँदैन भनेर त्यो सोच र त्यो चिन्तनमा लागेका मान्छेहरू पनि रुन्छन् र कतिपयमा यो प्रश्न आउनु स्वाभाविक पनि हो, किनभने सशस्त्र युद्ध गर्ने भनौँ न, हतियारले समाज बदल्छौँ भन्ने रूपमा पनि यति कोमलता हुन्छ, यो एउटा प्रश्न उठ्न सक्छ। र आज यो भिडियो हामीले हेऱ्यौँ भने नेत्र विक्रम चन्द अर्थात् विप्लव, जो आजका मितिमा पनि चर्चितै कम्युनिस्ट नेता हुनुहुन्छ, उहाँको पार्टीको सङ्गठन अक्सर अहिले चलिरहेका अरू कम्युनिस्ट पार्टीहरूकै हाराहारीमा जस्तो एउटा ऊर्जाका साथ चलिरहेको छ। म यहाँ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको बखान गर्न भनेर लागेको होइन, आज म यति मात्रै भन्न लागेको छु कि हतियार बोक्ने र बोक्नुपर्छ समाज बदल्न भनेर कुनै बेला युद्धको समरमा होमिएका मानिसहरूको मन पनि यति कोमल हुन्छ र उनीहरू पनि यसरी रुन्छन् र उनीहरूमा पनि भक्कानो फुट्छ र प्रसङ्ग आज मैले यो उठाउन खोजेको छु। र कम्युनिस्टहरूलाई यिनीहरूको मन त अलिक कठोर हुन्छ, यिनीहरू अलिक कठोर कठोरै मन भएका हुन्छन् भन्नेहरूका लागि पनि विप्लवको यो कोमलताले के पुष्टि गर्छ भने साँच्चै काम गर्न नसकेकोमा, एक भएर हिँड्न नसकेकोमा, समाजलाई जसरी बदल्छौँ भनेर हामी लागेका थियौँ त्यो अपुरै हुँदा, त्यो अधुरै हुँदा र आम नेपाली शोषित पीडित जनताको सपना एक भएर पुरा गर्न नसक्दा कम्युनिस्टहरू रुन्छन् भन्ने यो एउटा ज्वलन्त उदाहरण पनि हो। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको केन्द्रीय समितिको पोखरामा भएको यो माघ र 18 र 19 गते भएको एउटा बैठकमा आफ्ना विचारहरू राख्ने क्रममा विप्लव रोकिए। विप्लव रोकिए मात्रै होइनन्, विप्लव निकै भावुक बने। उनको त्यो हृदयबाट एक खालको त्यो भावना, त्यो पीडा भनौँ न, त्यो कोमलता फुटो। त्यो फुटिसकेपछि प्रष्ट यहाँ विप्लव रोए, भक्कानिएर रोए र भनेका छन् ती पुराना कुराहरूको सम्झना आउँदा कहिलेकाहीँ अलिक असहज पनि हुन्छ भनेर। र वास्तवमा तत्कालीन नेकपा माओवादीले सुरु गरेको त्यो सशस्त्र जनयुद्ध, जनयुद्धसँग जोडिएका सपना, तीसँग जोडिएका मानिसहरूका अपेक्षाहरू पुरा भएन। विप्लवहरू लागेका थिए, प्रचण्ड, विप्लव, बाबुराम जस्ता नेताहरू त्यो पार्टीमा थिए। तर आजका मितिमा हेर्दा विप्लव एकातर्फ, प्रचण्ड अर्कातर्फ र बाबुराम अर्कातर्फ छ। र अरू कतिपय त्यो बेलाका माओवादीका चर्चित नेताहरू अहिले अरू अरू पार्टीमा पनि छन्। त सपना त एउटा थियो उनीहरूको त्यो समय कि देश र जनतालाई मुक्ति दिने भनेरै जनयुद्धको सुरुवात भएको थियो। तर त्यसले कति जनभावनालाई आजका मितिसम्म आउँदा सम्बोधन गरो गरेन, जनताका अपेक्षा, आम उत्पीडित समुदायका, शोषित पीडितका, गरिबका, निमुखाका, निर्धाका सपनाहरू त्यसले कति पुरा गरो गरेन। यो हाम्रो मूल्याङ्कनको विषय हुन सक्छ। आज हामीले देखि पनि रहेका छौँ र भोगी पनि रहेका छौँ। त्यो एउटा पाटो र पक्ष छ। तर सँगै हिँडेका साथीहरूसँग एक नहुँदा, सँगै बोकेको सपना पुरा नहुँदा विप्लवमा देखिएको यो भावुकतालाई कतै न कतै अलिकति भए पनि नेपालका कम्युनिस्ट पार्टीका नेताहरू जनभावना अनुसार जनताका सपना, शहीदका सपना, योद्धाका सपना, गरिबका सपना एक भएर पुरा गर्न नसक्दा रुन्छन् नि त भन्ने एउटा पुष्टि यो भिडियोले गरेको छ। र आज विप्लवको यो भावना, विप्लव जहाँ यहाँ भक्कानिएको देखिएको छ, भोलिका दिनमा के हुन्छ थाहा छैन विप्लवमा पनि, किनभने अक्सर नेपालका कम्युनिस्टहरूले सोझा साझा जनताका मुद्दा नै उठाएका थिए, आज पनि उठाएका छन्। गरिबका, किसानका, मजदुरका, शोषित पीडितका, आम उत्पीडित समुदायका, हेपिएकाका, थिचिएकाका, मिचिएकाका नै मुद्दा उठाउँछन्। तर पटक पटक सत्तामा पुग्छन् ती कम्युनिस्टहरू, सरकार बनाउँछन् ती कम्युनिस्टहरूले नै। तर जुन समुदायका लागि, जुन वर्गका लागि, जुन तबकाका लागि, जुन तहका लागि युद्ध भए, आन्दोलन भए, कति पुरा भयो होलान्, कति तिनीहरूका सपनाहरू उनीहरूले साकार गर्न सके होलान्, या त्यो बाटो बिराएर उनीहरू अर्कै बाटोतर्फ आफ्नो यात्रालाई आरम्भ गर्न पुगे। तर यही बीचमा विप्लवको यो छोटो भिडियोले पनि के चाहिँ पुष्टि गर्छ भने अझै केही आशा चाहिँ राख्न सकिन्छ कि केही नेता चाहिँ जनताका सपना पुरा गर्नुपर्छ भनेर, उत्पीडित समुदायको आवाजलाई सम्बोधन गर्नुपर्छ भनेर, र नेपाली जनता अहिले पनि शोषण, दमन र उत्पीडनमा छ, त्यसको मुक्तिका निम्ति हामी लाग्नुपर्छ भनेर लागिरहेका केही नेताहरू त रहेछन् नि त भन्ने अलिकति आशा भने देख्न सकिन्छ। भलै यो भिडियो अलि भावुकतामा देखिन्छ, तर यो भावुकताभित्रको उद्देश्य र लक्ष्य यदि साँच्चै देश र जनताका निम्ति, साँच्चै शोषित पीडित जनताका निम्ति, उत्पीडित समुदायका निम्ति नै विप्लव रोइरहेका छन्, ती सपना पुरा गर्न सकिएन, हामी सँगसँगै हुन सक्यौँ भनेर विप्लवमा त्यो पीडा अभिव्यक्ति भएको हो भने फेरि पनि एउटा आशा विप्लव जस्ता कम्युनिस्टका नेताहरूबाट केही न केही गर्न सकिन्छ भन्ने कुराको यो भिडियोले पुष्टि गरेको छ। म यो भन्दिनँ कि विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीले अब सिङ्गो समाज बदलिदिन्छ, यही मात्रै एउटा कम्युनिस्ट हो, म भन्दिनँ। म यहाँ कुनै राजनैतिक दलको प्रवक्ताको रूपमा उपस्थित आज भएको पनि होइन। मैले यति मात्रै भन्न खोजेको हो, कम्युनिस्ट पार्टीका नेताहरूमा पनि जनता र देशका निम्ति केही गर्न सकिएन, सँगसँगै जान सकिएन। हिजो हामी सँगै थियौँ, एउटा सपना थियो, एउटा लक्ष्य थियो, एउटा उद्देश्य थियो, हामी एकै मृत्यु, एउटै मुक्ति भनेर हामीले सङ्कल्प गरेर लागेका थियौँ। तर आज हामी छिन्न भिन्न हुँदा जनताका सपनाहरू, जनताका अपेक्षाहरू पनि छिन्न भिन्न भए भनेर जुन ढङ्गले विप्लवले त्यो भावना यहाँ पोखेका छन्, यसलाई त फेरि समर्थन गर्नुपर्छ होला नि त। काहीँ न काहीँ सबै निराशै निराशा, सबै बिग्रियै बिग्रियो भनेर त हुँदैन होला नि त। यस्तै खालका भावना बोक्ने हो भने नेताहरूले हामीले केही गर्न सक्यौँ भनेर त्यो पीडालाई कमसेकम आत्मसात गर्न सक्ने हो भने र हामीले अरू केही गर्नुपर्नेछ, देशका निम्ति केही गर्नुपर्नेछ, जनताका निम्ति केही गर्नुपर्नेछ, हाम्रो लक्ष्य लामो होला, हाम्रो उद्देश्य अलि लामो होला, तर पनि हामी निरन्तर हिँड्नुपर्नेछ भनेर काहीँ न काहीँ यो ढङ्गको आशा बोकेका नेताहरूले केही गर्लान् भनेर त हामीले पर्खनु त पर्छ होला नि त। र आज यो भिडियोले के पनि पुष्टि गर्छ भने कम्युनिस्टहरू कठोर हुन्छन्, कम्युनिस्टहरू अलि कडा हुन्छन्, उनीहरूको भावना हुन्छ कि हुँदैन भन्नेहरूका लागि विप्लवमा देखिएको यो एउटा कोमलता हो। यो आँसु दुईटा चिजमा आउँछ जस्तो लाग्छ, कि हर्षमा आउँछ कि पीडामा आउँछ। यो पीडालाई जुन ढङ्गले विप्लवले आज अभिव्यक्ति गरेका छन्, यो एउटा अनिमसन क्रान्तिकारीको कार्यक्रम यो भिडियोमा देखिन्छ। विप्लव जब भक्कानिन्छन्, उपस्थित त्यहाँ रहेका उहाँका पार्टीका नेता कार्यकर्ताहरूमा पनि एक खालको चाहिँ भनौँ न मलिनता, त्यो माहौलै अर्को हुन्छ। र विप्लवको यो रोदन भनौँ, यो उहाँ निक्लिएको जुन एक खालको पीडा हो, यो पीडा उहाँको व्यक्तिगत रूपमा मैले केही गर्न सकिनँ भन्ने ढङ्गको छैन कि हिजो हामी सँगै हिँडेका साथीहरू, एउटै लक्ष्य, एउटै उद्देश्य थियो हाम्रो, एउटै यात्रा थियो, आज त्यो एकै ठाउँमा नहुँदा हाम्रा लक्ष्य, हाम्रा उद्देश्यहरू पनि कमजोर बने, हामी त्यहाँ पुग्न सक्यौँ भन्ने ढङ्गले जुन ढङ्गको उहाँको यो अभिव्यक्तिसँग आएको आँसु छ, यसले हामी जस्ता आम सर्वसाधारण भुइँ मान्छे भनौँ, उत्पीडित भनौँ, शोषित भनौँ, ती मानिसहरूका लागि काहीँ न काहीँ नेताहरूमा, काहीँ न काहीँ कम्युनिस्ट पार्टीका नेता भन्नेहरूमा इमान्दारिता पो छ कि भनेर एउटा आशा पनि यसले जन्माएको छ। यो एउटा आँसुलाई हामीले आशाको रूपमा हेर्ने हो भने विप्लवहरू कतै इमान्दार त छैनन्, इमान्दार बनिरहेका त छैनन्, देश र जनताका निम्ति केही गर्नुपर्छ भन्ने उनीहरूमा त्यो जुन हिजोको ऊर्जा थियो, त्यो ऊर्जालाई अझ बढी उनीहरूले चाहिँ गतिशीलता दिन थाले भने, गति दिन थाले भने समाज बदल्नका लागि विप्लवहरूले केही त गर्लान् नि त भन्ने आशा राख्न त हामी सक्छौँ होला नि त। त्यसकारण यो एउटा पक्ष यहाँ के छ भने कम्युनिस्टहरू अलिक कठोर हुन्छन्, यिनीहरूको मन अलि ढुङ्गोको जस्तो हुन्छ भन्ने जुन खालको एउटा भाष्य पनि बनाइन्छ, यो कम्युनिस्टहरू भनेका अलिक क्रूर हुन्छन् भनेर। वास्तवमा मान्छे होला नि त कम्युनिस्ट पनि, मान्छे भइसकेपछि त मन हुन्छ होला नि त। मन भइसकेपछि त्यो मन त्यो मस्तिष्कसँग जोडिँदा कहिलेकाहीँ मान्छे रुँदैन होला त। किन कम्युनिस्टहरू चाहिँ रुँदैनन् होला त? कम्युनिस्टहरू कोमल बन्दैनन् होला त? कम्युनिस्टमा भावना हुँदैन होला त? साँच्चै अझ बढी हुनुपर्ने त कम्युनिस्टहरूमा, किनभने उनीहरू ती निर्धार निमुखाका व्यथा, तिनीहरूका कथा, तिनीहरूका पीडालाई आत्मसात गरेर समाज बदल्न लाग्ने एउटा सिङ्गो पक्ष र पाटो त त्यही कम्युनिस्ट बन्ने मान्छेहरूकै होला नि त, त्यही मान्छे कम्युनिस्टहरूकै होला नि त। भने यो आजको यो कार्यक्रमलाई मैले प्रस्तुत गर्नुको मुख्य तात्पर्य के हो भने यो पनि भएन त्यो पनि भएन, नेताहरू यस्ता भए भनिरहँदा कोही कोही नेता त यस्ता पनि हुँदा रहेछन् नि त, केही गर्न सकिएन भनेर रुने पनि त हुँदा रहेछन् नि त, केही गर्नुपर्छ भन्नेहरू पनि त हुँदा रहेछन् नि त। एउटा आशा यहाँ छ भने सशस्त्र जनयुद्धको एउटा चिरपरिचित नाम त्यो समयको पनि आज पनि नेत्र विक्रमचन्द विप्लव जो नेपाल कम्युनिस्ट पार्टीका महासचिव हुनुहुन्छ, उहाँ चर्चितै हुनुहुन्छ। उहाँले राजनैतिक रूपमा हामी बदल्छौँ यो देशलाई, यो समाज हामी बदल्छौँ, जनताका सपना हामी पुरा गर्छौँ उहाँहरू भन्दै हुनुहुन्छ। ती भनिरहँदा कति गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा त्यो भोलिको दिनमा उहाँहरूको व्यवहारबाट पुष्टि हुने कुरा हो। किनभने अब हामीले कम्युनिस्टका धेरै भाषण सुनिराख्नु पनि पर्दैन, धेरै सुन्यौँ। मेरा बाउले सुने, मेरा हजुरबाउले सुने, मैले पनि सुने। तर व्यवहारबाट पुष्टि चाहिँ कसले गर्छ त भन्ने कुरा चाहिँ त्यो व्यवहारबाटै थाहा हुन्छ। त्यो चाहिँ कम्युनिस्ट हो कि होइन भन्ने कुरा अब व्यवहारबाटै थाहा हुन्छ। तर यो आजको भिडियोले चाहिँ विप्लवमा देखिएको हामीले केही गर्नु पर्थ्यो, हामी एक बनेर केही गर्नु पर्थ्यो, त्यसै भएर हामी लागेका थियौँ। तर आज हामी एकै ठाउँमा नहुँदाखेरि त्यो विगतलाई सम्झिँदाखेरि पीडा हुन्छ भनेर जुन ढङ्गले विप्लवले यहाँ उहाँ देखिनुभयो आज यो भिडियोमा भने हामीले सकारात्मक नै रूपमा लिनुपर्छ कि कोही न कोही त अझै रहेछ नि त, हामीले केही गर्नुपर्ने छ, हामी जनताका पक्षमा, देशका पक्षमा हामीले अझै केही लाग्नुपर्ने छ भनेर बचे खुचेका कम्युनिस्टका नेता त केही रहेछन् नि त। भलै भोलि उहाँहरूको यो व्यवहारले पुष्टि हुन्छ। आजको यो उहाँको रोदन, उहाँको यो पीडा भोलि उहाँको व्यवहारले पुष्टि गर्यो भने विप्लवले पनि यो देशको नेतृत्व गर्नुहुन्न भनेर कसरी भन्न सकिन्छ? हस्, आजलाई यति नै।
पुरानो कुरा याद आयो गएको होइन। अब त्यो हामीले राम्रो पनि गऱ्यौँ। तपाईँले अहिले जो भन्नुभयो नि, नेपाली समाजलाई हामीले उथल पुथल पनि पार्यौँ। हेर्नुहोस् न, हामी थुप्रै मान्छेहरू कलेज छोडेर गएको हो होइन। त्यति बेला अहिले उहाँले जे कुरा राख्नुभयो त्यो कुरा प्रचण्ड बाबुरामलाई हामीले उस्तै भेटाएको होइन। र उनीहरूको एउटा आदेशमा हामीले ज्यान दिएको हो। तर त्यो हाम्रो पुरा भयो। र अहिले नेपाली जनताहरू अहिले धेरै दुःखमा छन् र यसलाई फेर्ने गरी हामी सोच्दै पनि छौँ। र तपाईँहरूले भने जस्तै अब सपना चाहिँ हामीले देखेको हो होइन, किनकि हामी त्यत्तिकै हाम फालेको होइन, हामीले मेहनत गरेर पढेर बुझेर नै हामी हाम फालेको हो। र उहाँ आमाले भनेको कुरा पनि साँचो हो होइन। हामीले धेरै कुराहरू करेक्सन गरेको हो, समाजमा भएका विकृतिहरू विसङ्गतिहरू करेक्सन गरेको। मलाई लाग्छ नेपालमा बलिदान गर्नेमा जनताकै सरकारी हो, तर त्यो पुरा भएन।